हाम्रो नियमले पनि दिँदैन, हाम्रो कानुनले दिँदैन, हाम्रा अभ्यासले दिँदैन, हाम्रो केही पनि नदिने कुरा स्कुलका बच्चाहरूलाई ड्रेसमै टाई छ लगाएको छ, ती बच्चाहरूलाई उहाँले जुलुसमा किन लानुभयो? पहिलो प्रश्न। त्यसैले स्वाभाविक रूपमा गल्ती तीबाट सुरुवात भएको छ। लानु नहुने, बालबालिकालाई आन्दोलनमा दुरुपयोग गर्न मिल्दैन। तर उहाँहरूले जसले त्यो आन्दोलनको अर्गनाइज गर्नुभयो, खास गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू त्यसमा एक्टिभ हुनुहुन्छ, उहाँहरूले बालबालिका किन लानुभयो प्रश्न त्यो हो। दोस्रो कुरा, उहाँले बाल्नेहरूलाई कारवाही हुन्छ पनि भन्नुभयो। बाल्नेलाई कारवाही हुँदैन भनेर त सरकारले भनिसक्यो त। अनि उहाँ सरकारमा हुनुहुन्न, गृहमन्त्री उहाँ होइन, उहाँले नियुक्त गरेको गृहमन्त्रीले भनिदियो त बाल्नेहरूलाई कारवाही हुँदैन भनेर। अनि आफ्नो सरकार, आफूले निर्माण गरेको सरकारले एउटा भन्छ, अनि बाहिर भाषण चाहिँ अर्को गर्न मिल्छ? त्यसैले झुटो कुरो गर्दै नहिँड्नु साथी हो। म अर्को भन्छु तपाईँलाई, सरकारले कानुनी शासन कायम गर्छ भनेर भन्ने, बाहिर भन्नको लागि, खपतको लागि, सस्तो पपुल्यारिटीको लागि भन्ने, तर ठगी गरेको केस सङ्गठित अपराध नै हो त्यो। नेपालको कानुनले उसलाई मात्रै होइन, रविजीलाई मात्रै होइन, सबैलाई लगाएको छ सङ्गठित अपराध। रविजी पहिलो पात्र हुँदै होइन, रविजी जस्तै अरूलाई पनि लागेको छ सङ्गठित अपराध। जसले सङ्गठित किसिमले ठग्छ त्यो सङ्गठित अपराध अन्तर्गत नेपालमा कारवाही हुँदै आएको छ। तर जीवी, छवि, रवि सबैको केस फिर्ता कसले लिएको? अब राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अहिलेको सरकार हो, त्यो सरकारले नेपाललाई ग्रे लिस्टबाट जोगाउन सक्छ। यो कुनै पार्टीको कुरो होइन, देश राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै होइन, यो देश एमालेको मात्रै होइन, काङ्ग्रेसीहरूको मात्रै होइन, यो देश यिनको विरोध गर्ने मान्छेको पनि हो, यो देश हाम्रो पनि हो। यो देश ग्रे लिस्टमा गयो भने त्यसको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले लिने हो। अहिले त गएको छ त देश के अरे ब्ल्याक लिस्टमा गयो भने त्यसको जिम्मेवारी, ब्ल्याक लिस्टमा गएपछिको जिम्मेवारी उसले लिने हो।
ग्रेबाट ब्ल्याकमा, ब्ल्याकमा।
फाइनेन्सियल फ्रडका केसहरू धमाधम सरकारले छोड्ने हो भने नेपालको अस्तित्व के हुन्छ? यसको उत्तर हामीले खोज्नुपर्छ कि पर्दैन? मन परिसकेको भाषण नदिउ साथी हो। मैले देश बनाउनलाई बालेनजी हिँड्नु भएको छ भनेर भन्नुभयो। देश दौडेर बन्दैन साथी हो, देश पोलिसी बनाएर बन्छ। दौडेर हुने हो भने त्यो जमाना छैन अहिले। देश दौडेर हुने होइन। कोही ढुङ्गा बोक्न लागेका छन्, कोही उखुको बोट बोकेर हिँडेका देख्छु, कोही भाँडा माझ्या देख्छु, कोही ढोग्दै हिँडेको देख्छु। देश यसरी बन्दैन, देश नीति निर्माण गरेर बन्छ। तपाईँको नीति के हो देश निर्माण गर्ने हो? नीति बनाउनुहोस्। नीति बनाउन छल कपट गर्ने, अनिखेरि म दौडेको छु, गरिरहेको छु, भारी बोकेर देश बन्छ। कोही भारी बोकेर हिँड्या चित्र अहिले छ्यापछ्याप्ती देखिन्छ, सुवा सुवा गर्दै। भारी त गधाले बोकिहाल्छ नि। भारी बोकेर चुनाव जित्ने, भाँडा माझेर चुनाव जित्ने, डिसवासको जागिर खोजे भइगयो नि भाँडा माझ्नेले। यसो कोही आयो भने म पनि दिन्छु एउटा जागिरे, डिसवास स्पेसलिस्ट भनेर एउटा भ्याकेन्सी। नेता कोही भाँडा माझ्न तयार छ भने जागिर म दिन्छु, आए हुन्छ मेरो घरमा, सफिसियन्ट पैसा दिन्छु, तर भोट पाइँदैन। हामीले यो कुरोलाई कहिल्यै पनि बिर्सिनु हुँदैन। हामीले भन्यौँ, उहाँले अर्को कुरो के राख्नुभयो भने बिआइसिसी बिल्डिङमा संसदमा कहिल्यै जनताको विषयमा छलफल भएन। आदरणीय राष्ट्रिय स्वतन्त्र पार्टीका साथी, तपाईँका सांसदहरू त जहिले पनि के रविजीलाई के बायस भयो, गभर्मेन्टले अन्याय गर्यो, अत्याचार गर्यो भनेर तपाईँहरू त आन्दोलनका आन्दोलनमा बस्नुभयो। तपाईँहरूले छलफल गर्नुभयो एक दिन जनताको विषयमा? कहिले तपाईँहरू कहाँ दौडिनुभयो, कहिले तपाईँको नेता कहाँ दौडिने? अनि बिआइसिसीमा बिल्डिङमा आफू धर्ना बस्ने, भुइँमा चकटी पच्याएर बस्ने, अनि फेरि छलफल भएन भनेर कसले छलफल गर्ने त? छलफल गरोस् भनेर त तपाईँलाई पठाएको हो नि त त्यहाँ। तर तपाईँले 3 वर्ष अवधि कि त सरकारको कुर्सीमा बस्न मोलमलाई गरेर बिताउनु भयो या त रविजीको केसलाई फन्डा बनाएर राजनीति गर्नुभयो। अनि कहाँबाट हुन्छ छलफल? म अर्को कुरो पनि विदेशका उहाँले हाम्रो केशवजीले 500 लासलाई मैले लिएर आएँ भनेर भन्नुभयो, त्यही भने होइन केशवजी?
लास होइन,
के ल्याएको त?
पीडितहरू उद्धार।
त्यो उद्धार गर्नलाई उहाँको फाइनेन्सियल स्रोत के हो? उहाँले प्रमाणित गर्नु पर्दैन। अहिले विभिन्न हिमालमा आएको रहेछ, त्यसको उत्तर मैले गरेँ भनेर भन्दाखेरि तिम्रो स्रोत के हो भनेर हामीले सोध्ने कि नसोध्ने? त्यसको उत्तर हामीले पाउनुपर्छ कि पर्दैन?
बेच्ने दलाललाई नै ल्याउला नि, किन नभए कोच दियो, त्यसको उत्तर यति हो। बेचेको छ, उसैलाई ल्याउनु भने ल्याइदिन्छ।
त्यसैले तपाईँले आफूले उत्तर दिन सक्ने उत्तर आफूले दिने, जसको उत्तर पाइन्छ, जो भ्यालिड छ, जसलाई मान्छेले एक्सेप्ट गर्न सक्छन् हो। भाषण गर्दा नि त्यो कुरोलाई विचार गर्दा राम्रो हुन्छ भन्ने मेरो प्रश्न हो। अर्को एमालेको प्रतिनिधि दयालबहादुर शाहीजीको उहाँको ल्याङ्ग्वेज बडो मिठो लाग्यो मलाई, उहाँको ल्याङ्ग्वेजमा मिठास छ, तर गोलीमा हतियार दिएपछि गोली हानिहाल्छ नि भन्नु, हतियार दिँदैमा गोली हान्न पाइन्छ? तपाईँलाई डाक्टरलाई बिरामीको उपचार भनेर लाइसेन्स दिएको हो, डाक्टरले घोचेर मान्छे मार्न पाइन्छ? ड्राइभरलाई गाडी चलाउन लाइसेन्स दिएको हो, ड्राइभरले लाइसेन्स दिएछ भनेर मान्छे मार्न पाउँछ? प्रश्न त्यो हो। त्यसैले दयालजी यस्ता कुराहरू सकभर नगर्नुहोस्। सेनाले साथ दिएन त्यसैले भनेर भन्नुभयो पटक पटक उहाँले। अनि 35 वर्षदेखि तपाईँहरू सत्तामा हुनुहुन्छ, सेनाको क्यारेक्टर किन परिवर्तन गर्न सक्नु भएन त? एउटा सेनाको क्यारेक्टर परिवर्तन गर्न नसक्नेले फेरि तपाईँलाई शासनमा ल्याएर हुने के हो? एमालेलाई फेरि शासनमा ल्याउनु पर्यो किन? प्रश्न, यसको उत्तर चाहिन्छ कि चाहिँदैन? 35 वर्षीय शासनमा सेना र पुलिसलाई निर्वाचित जनप्रतिनिधिको अन्डरमा ल्याउन नसक्नेले अहिलेको यो बिग्रेको माहौलमा ल्याउन सक्छ? तपाईँलाई फेरि सेना र पुलिसले त्यसै गरेर स्टेप डाउन गर भन्यो भने के गर्नुहुन्छ? फेरि कुद्नुहुन्छ हेलिकप्टर लिएर? त्यसैले यस्ता वाहियात कुरो तपाईँसँग हेर्नुहोस्, म तपाईँहरूलाई एउटा कुरा भन्छु साथीहरू, राजनीति भनेको यो इफिसियन्सी पनि चाहिन्छ, यो म्यानेजरियल स्किल पनि चाहिन्छ, डिसिजन गर्ने क्षमता पनि चाहिन्छ, कन्फिडेन्स बनाउने क्षमता पनि चाहिन्छ। तपाईँले सेनाको प्रमुखलाई ब्लेम गरेर मात्रै हुन्छ? सेनाको प्रमुख भने राजनीतिक कार्यकर्ता होइन, सेनाको प्रमुख भनेको कर्मचारी हो। एउटा कर्मचारीलाई कन्फिडेन्समा लिन नसक्ने प्रधानमन्त्री
अब हामी पनि।
फेरि प्रधानमन्त्री हुने? त्यसैले यस्ता कुराहरू गरेर जनतालाई भ्रममा राख्ने काम नगरौँ अब। र म अर्को कुरा भन्छु, दयालजीले बडो राम्रोसँग हाम्रा पुर्खाहरू अमेरिकीको भन्दा पहिल्यै सभ्य भइसकेका थिए भनेर भन्नुभयो। यो 35 वर्षदेखि सभ्यता त समाप्त गर्नुभयो कसले त? काङ्ग्रेस र कम्युनिस्ट पार्टीले सभ्यता समाप्त गरे त हो नि। आज प्रत्येक नागरिक भ्रष्ट छ यहाँ, त्यो भ्रष्ट कसले पारेको? प्रत्येक नागरिक अनैतिक छ। किसानलाई नैतिकवान देखाउँ, किसानले पानीमा दुधमा पानी नमिसाइकन किसानले बेच्दैन। आफूले खाने चिज चाहिँ ऊ विषादी प्रयोग गर्दैन। सहरमा जाने बजारमा जाने कुरामा चाहिँ विषादी स्प्रे गरेर बेच्छ। किसान ठिक छ त? किसान पनि ठिक छैन। शिक्षक पढाउनु पर्ने शिक्षक राजनीति गरेर हिँड्छ, शिक्षक ठिक छैन। उपचार गर्नुपर्ने डाक्टर उपचार गर्दैन, राजनीति गर्छ, डाक्टर ठिक छैन। पुल बनाउनु पर्ने इन्जिनियर राजनीति गरेर हिँड्छ, पुल बनाउन जान्दैन, आफ्नो विषयमा विशेषज्ञता छैन। यो 35 वर्ष यो सब कसले गराएको हो? यो काङ्ग्रेस र कम्युनिस्टले जिम्मा लिनु पर्दैन? त्यसैले हिजोको कुरो गरेर पास्टतिर फर्काएर तपाईँ राजनीति गर्ने, जो मान्छे पास्टतिर फर्किन्छ त्यसले अगाडिको प्रोग्रेसको गति नै देख्दैन, किनभने उसको मुन्टो पछाडि हुन्छ। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने साथी हो, पास्टलाई भजाएर तपाईँ फ्युचरलाई लिड गर्न सक्नुहुन्न। त्यसैले फ्युचर पर्सपेक्टिभ त अगाडि हेर्ने हो हामीले। हो, हिजो के के भयो, गलत भयो, अब सच्याउन, अब सच्याउने बाटोतिर जाउँ।
र म तपाईँलाई अलिकति रास्वपा जो एमर्जिङ फोर्सको रूपमा आएको छ त्यसको विषयमा अलिकति 2 मिनट म अब अलिकति पत्रकार साथीहरूसँग म 2 मिनट तपाईँहरूको टाइम लिन चाहन्छु। रास्वपा कस्तो पार्टी हो यसको विषयमा व्यापक अहिले जनमानसमा छलफल भइरहेको हुनाले।